फर्स्टमा त त्यहाँबाट एन्ट्री हुने बित्तिकै मलाई कस्तो लागेको थियो भने स्वर्ग नै यही होला जस्तो फिल भएको थियो कि। प्रत्यक्ष रूपमा मैले राधिका दास मातालाई भेट्न पाएँ। सायद स्वर्ग नै यही हो कि जब मन एकदम खुसी हुन्छ होइन, प्रसन्न हुन्छ होइन, शान्ति हुन्छ, त्यो नै स्वर्ग हो कि। म बिहिबार बङ्गलामुखी माता पनि मान्ने गर्छु होइन। एकदम धेरै मलाई मन्दिर गएर पूजा गर्नलाई, त्यहाँ गएर भजन सुन्नलाई एकदमै मन नै प्रसन्न भयो जस्तो एकदमै खुसी मिल्छ। भगवान् त जतिखेर पनि मनमा हुनुहुन्छ होइन। दुःख परेको बेलामा चाहिँ अलि धेरै हामीले भन्ने गर्छौँ, हे प्रभु रक्षा गर्नुहोस् भन्छौँ नि हामी। तर म चाहिँ मन्दिर जाँदाखेरि भगवान्लाई यो माग्ने त्यो माग्ने त्यस्तो चाहिँ मनमा आउँदैन।
यति बेला हामी पशुपति क्षेत्रमा छौँ। आज असाध्यै लोकप्रिय नायिका अनु शाहज्यू यस ऐतिहासिक सङ्कट मोचन विराट ज्ञान महायज्ञमा आउनु भएको छ। हामी उहाँलाई कस्तो अनुभव भइरहेको छ थोरै प्रतिक्रिया लिनेछौँ। राधे राधे, स्वागत छ यहाँलाई।
राधे राधे, धेरै धेरै धन्यवाद। नमस्कार तपाईँहरू सबैजनालाई।
आज यो सङ्कट मोचन विराट ज्ञान महायज्ञमा यहाँ पाल्नु भएको छ, कस्तो अनुभव गरिरहनु भएको छ नि?
फर्स्टमा त त्यहाँबाट एन्ट्री हुने बित्तिकै मलाई कस्तो लागेको थियो भने स्वर्ग नै यही होला जस्तो फिल भएको थियो कि। एक्चुली मलाई पहिला पाथिभरामा त माथि जाँदाखेरि क्या, जब म खुड्किला चढ्दै थिएँ नि, मलाई यति पेन भइरहेको थियो कि खुट्टाहरू एकदमै दुखिरहेको थियो। अनि म जब त्यो खुड्किला सकिने बित्तिकै त्यहाँ मैले यस्तो सास फेरेँ क्या, मतलब एकदमै खुट्टा दुखिरहेको थियो, यस्तो हेरेँ चारैतिर हेर्दाखेरि र मातालाई देख्दाखेरि नै कस्तो स्वर्गमा पुगे जस्तो आभास भएको थियो। र सेकेन्ड टाइम यहाँ आउँदाखेरि त्यो मलाई स्वर्गमा पुगे जस्तो आभास भयो कि। यसको लागि चाहिँ मैले विशेष गरी धन्यवाद दिनुपर्ने हुन्छ हाम्रो गोपीजी, अनि त्यसपछि राधिका दी, अनि त्यसपछि शुभेच्छा दी, उहाँहरू सबैजना टिमहरूलाई नै म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई यो अवसर दिनुभयो यहाँ यज्ञमा सामेल हुने र प्रत्यक्ष रूपमा मैले राधिका दास मातालाई भेट्न पाएँ। एकदमै साक्षात् देवी भेटे जस्तो महसुस भयो मलाई। म कति खुसी छु भन्ने कुरा मैले अहिले शब्दमा बयान गर्न सक्दिनँ, त्यति धेरै खुसी लागेको छ।
भनेको भगवानको यो परम धाममा आउँदाखेरि चाहिँ छुट्टै आनन्द त्यो मनमा आवाज हुन्छ तपाईँलाई, होइन?
सायद स्वर्ग नै यही हो कि जब मन एकदमै खुसी हुन्छ होइन, प्रसन्न हुन्छ होइन, शान्ति हुन्छ, त्यो नै स्वर्ग हो कि।
जस्तो अरू बेलामा चाहिँ यस पशुपति क्षेत्रमा दर्शन गर्नका लागि चाहिँ कति आउनुहुन्छ कि के छ नि?
म त यहीँ नजिकै बस्छु, त्यही भएर अब त्यो तिजमा, सोमबार, शनिबार अब जहिले पनि आइरहेको हुन्छु, नजिकै भएको कारणले गरेर।
कतिको आस्था छ नि भगवान्प्रति, कतिको विश्वास छ तपाईँको?
एकदम एकदम धेरै आस्था छ। म बिहिबार बङ्गलामुखी माता पनि मान्ने गर्छु होइन। एकदम धेरै मलाई मन्दिर गएर पूजा गर्नलाई, त्यहाँ गएर भजन सुन्नलाई एकदमै मन नै प्रसन्न भयो जस्तो एकदमै खुसी मिल्छ क्या। अनि जति पनि हाम्रो मनमा पीडा हुन्छ, टेन्सन हुन्छ नि, जब मन्दिर गइन्छ अनि भजन सुनिन्छ, भगवान्लाई पूजा गरिन्छ नि, त्यो छुट्टै आनन्द महसुस हुन्छ।
कति बेलामा चाहिँ अलिकति भगवान्हरूलाई बढी सम्झने, पुकार्ने, होइन, दुःख पर्दाखेरि बढी सम्झिन्छ भन्ने छ हाम्रोमा चाहिँ प्रचलन।
हजुर,
तपाईँलाई चाहिँ त्यो आवाज कति गर्नुभएको छ? अहिले दुःख अप्ठ्यारो पर्दाखेरि कहिले पुकारेका क्षणहरू छन्?
यस्तो हो, भगवान् त जतिखेर पनि मनमा हुनुहुन्छ होइन। दुःख परेको बेलामा चाहिँ अलि धेरै हामीले भन्ने गर्छौँ, हे प्रभु रक्षा गर्नुहोस् भन्छौँ नि हामी। तर म चाहिँ मन्दिर जाँदाखेरि भगवान्लाई यो माग्ने त्यो माग्ने त्यस्तो चाहिँ मनमा आउँदैन होइन। भगवान्ले चाहिँ के हुन्छ भने भक्तजनहरूलाई दुःख पर्दाखेरि उहाँले आफै हेर्नुहुन्छ जस्तो लाग्छ कि। त्यही भएर मन्दिर गएर माग्न चाहिँ माग्दिनँ म, माग्नु पनि हुँदैन भन्छ, भगवान्ले आफै दिनुहुन्छ।
ओके, ए दुबोको माला लगाइरहँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ नि?
मलाई कसरी भन्ने अघि त खुसी लागिरहेछ। फर्स्ट टाइम लगाएको मैले यो होइन, चाँडै अब लाउँछु पनि होला होइन, तर खुसी लागिरहेछ एकदम। के भन्छ नि, मैले यो फर्स्ट टाइमै लगाएको दुबोको माला। मैले सुटिङहरू गर्दा पनि दुबोको माला चाहिँ लगाएको छैन जस्तो लाग्यो। अरू फुलमालाहरू चाहिँ लगाएको छु, लगाएको छ लगाएको छ अरे, तर मलाई याद छैन। आज चाहिँ मलाई छुट्टै यो दुबोको माला लाउँदाखेरि लाइक म चाहिँ बेहुली जस्तो फिल भइरहेको छ।
अब रियल लाइफमा चाहिँ कहिले बेहुली बन्दै हुनुहुन्छ भन्ने प्रश्न जोडिन्छ नि फेरि।
अब चाँडै, अब चाँडै, अब अर्को तिजमा चाहिँ सिन्दुर पोते लगाएर व्रत बस्छु।
जस्तो तपाईँ आज यहाँ आउनुभयो,
अहिले चाहिँ नलाइकन बस्छु, अर्को तिजमा चाहिँ सिन्दुर पोते लगाएर व्रत बस्छु भने।
जस्तो अब तपाईँको भ्लगहरूमा धेरै तपाईँ र सबिन सरलाई होइन भ्लगमा देख्न पाइन्छ।
हजुर
यहाँ पनि धेरै दर्शक अझ श्रद्धालु भक्तजनहरूले पक्कै दुईजना आउनुहुन्छ होला भनेर सोचिरहनु भएको थियो होला, तर तपाईँ एक्लै देखिनु भयो।
हजुर,
सबिन सर चाहिँ खै त आज भन्ने प्रश्न आउला नि।
सबिन सर खै त आज भन्दाखेरि उहाँ चाहिँ मेरो मनमा हुनुहुन्छ है। सो उहाँ चाहिँ काममा व्यस्त हुनुहुन्छ, उहाँको फिल्म पनि बन्दैछ। सो उहाँ चाहिँ आफ्नो टिमहरूसँग अब वर्कसपहरू चलिरहेछ, त्यही भएर बिजी भएको कारणले चाहिँ उहाँ आउन पाउनु भएन। तर उहाँलाई मैले मेरो मनमै लिएर आएको छु।
भनेको दुवैजना सँगै जाउँ भन्ने त्यो प्लानिङ चाहिँ भएको थिएन।
होइन, भएको थियो, कुरा भएको थियो, उहाँले गोपीजीले उहाँलाई पनि बोलाउनु भएको थियो, तर उहाँ चाहिँ आफ्नो कार्यव्यस्तताको कारण आउन सक्नु भएन। उहाँको सट्टा पनि मै नै आइदिएँ।
ओके, यो मानव सेवा फाउन्डेसनले चाहिँ गत साउन 1 गतेदेखि भाद्र 21 सम्म अनाथ आश्रम, जसले मामाको घर र छोरीको घर आश्रम चलाउनु भएको छ, त्यही आश्रम बनाउनका लागि यो सहयोगार्थको लागि यो जुन महायज्ञ गरेको छ पशुपति क्षेत्रमा, धेरै कलाकारहरू यहाँ आउनु भएको छ, कतिले सहयोग गर्नुभएको छ, भक्तजनहरू चाहिँ खुसियाली साट्नु भएको छ। यो कर्म चाहिँ कस्तो लागिरहेछ नि तपाईँलाई?
एकदम पुण्यको काम हो नि यो त, मानवको सेवा गर्नु, सबैजनाको सेवा गर्नु नै धर्म हो जस्तो लाग्छ मलाई। मैले पनि केही गरेँ होइन, आफूले सक्ने जति, तपाईँहरू पनि सबैजनालाई आफूले सके जति सेवा नै धर्म हो भनिन्छ नि, यो त गरेको नै यही नै धर्म हो, म त यही भन्छु। एकदम राम्रो काम हो। यस्तो माहौल घरिघरि बन्नु पनि पर्छ होइन, हामीलाई पनि मौका मिल्छ प्रत्यक्ष रूपमा भक्तजनहरूलाई मिल्ने, सबैजनालाई आमा बुवाहरू कस्तो मजाले अगाडि नाचिरहनु भएको थियो, म पनि एकदम धेरै नाचेँ, एकदम रमाइलो भयो। यो घरिघरि समय समयमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको तीज उत्सव पनि सम्भवतः पशुपतिमै विशेष कार्यक्रमका साथ मनाउने भनेर राधिका दासी माताले भनिरहनु भएको छ। के छ तीज मनाउन चाहिँ पशुपति तपाईँ यही कार्यक्रममा आउनुहुन्छ कि के छ नि?
अब म मिलेसम्म आउँछु। उहाँले अघि भन्दै हुनुहुन्थ्यो सबैजनालाई भोलि दर खाना पनि निम्तो छ है भनेर भन्दै हुनुहुन्थ्यो। सकेसम्म म आउने कोसिस गर्छु, तर पनि आज अब छुट्टै घरमा पनि दर प्रोग्राम राखिएको छ, त्यही भएर अहिले चाहिँ अलि हतार नै छ।
हतार छ।
हजुर,
ओके, अन्तिममा यो भिडियो हेरेर बस्ने आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
अब तीज आउँदैछ, तीजको शुभकामना भन्न चाहन्छु सबैजनालाई। हरितालिका तीजको, देश विदेशमा रहनु भएको र यहाँ सबैजना हुनुहुन्छ, सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। Thank you so much. हस्, चाहिँ आफ्नो कार्यव्यस्तताको कारण आउन सक्नु भएन, उहाँको सट्टा पनि मै नै आइदिएँ।
हस्, धन्यवाद। ओके, यो मानव सेवा फाउन्डेसनले चाहिँ गत साउन 1 गतेदेखि भाद्र 21 सम्म अनाथ आश्रम, जसले मामाको घर र छोरीको घर आश्रम चलाउनु भएको छ, त्यही आश्रम बनाउनका लागि यो सहयोगार्थको लागि यो जुन महायज्ञ गरेको छ पशुपति क्षेत्रमा, धेरै कलाकारहरू यहाँ आउनु भएको छ, कतिले सहयोग गर्नुभएको छ, भक्तजनहरू चाहिँ खुसियाली साट्नु भएको छ। यो कर्म चाहिँ कस्तो लागिरहेछ नि तपाईँलाई?
एकदम पुण्यको काम हो नि यो त, मानवको सेवा गर्नु, सबैजनाको सेवा गर्नु नै धर्म हो जस्तो लाग्छ मलाई। मैले पनि केही गरेँ होइन, आफूले सक्ने जति, तपाईँहरू पनि सबैजनालाई आफूले सके जति सेवा नै धर्म हो भनिन्छ नि, यो त गरेको नै यही नै धर्म हो, म त यही भन्छु। एकदम राम्रो काम हो। यस्तो माहौल घरिघरि बन्नु पनि पर्छ होइन, हामीलाई पनि मौका मिल्छ प्रत्यक्ष रूपमा भक्तजनहरूलाई मिल्ने, सबैजनालाई आमा बुवाहरू कस्तो मजाले अगाडि नाचिरहनु भएको थियो, म पनि एकदम धेरै नाचेँ, एकदम रमाइलो भयो। यो घरिघरि समय समयमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको तीज उत्सव पनि सम्भवतः पशुपतिमै विशेष कार्यक्रमका साथ मनाउने भनेर राधिका दासी माताले भनिरहनु भएको छ। के छ तीज मनाउन चाहिँ पशुपति तपाईँ यही कार्यक्रममा आउनुहुन्छ कि के छ नि?
अब म मिलेसम्म आउँछु। उहाँले अघि भन्दै हुनुहुन्थ्यो सबैजनालाई भोलि दर खाना पनि निम्तो छ है भनेर भन्दै हुनुहुन्थ्यो। सकेसम्म म आउने कोसिस गर्छु, तर पनि आज अब छुट्टै घरमा पनि दर प्रोग्राम राखिएको छ, त्यही भएर अहिले चाहिँ अलि हतार नै छ।
हतार छ।
हजुर,
ओके, अन्तिममा यो भिडियो हेरेर बस्ने आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ नि?
अब तीज आउँदैछ, तीजको शुभकामना भन्न चाहन्छु सबैजनालाई। हरितालिका तीजको, देश विदेशमा रहनु भएको र यहाँ सबैजना हुनुहुन्छ, सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। Thank you so much. हस्।
हस्, धन्यवाद।